जापानिजमा भर्बको बारेमा राम्रोसँग बुझ्न सकियो अनि भर्बलाई चाहिँ राम्रोसँग छुट्याउन सकियो भने धेरै कुरामा हेल्प हुन्छ। अनि हामीले भर्बको बारेमा सिक्दाखेरि हामीलाई नर्मल्ली ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 को भर्ब भनेर सिकाइन्छ। तर एक्चुअली जापानिजहरूले चाहिँ यसलाई गोदान दोषी, इचिदान दोषी र फुकिसकु दोषी भनेर भन्छन्। अब आजको यस भिडियोमा म तपाईँहरूलाई भर्बको बारेमा एउटा यस्तो इन्फर्मेसन दिन जाँदैछु जसले तपाईँहरूलाई जापानिज सिक्दाखेरि सधैँ काम लाग्छ। सो यो जापानिजहरूले चाहिँ यसलाई चाहिँ किन यो गोदान दोषी, इचिदान दोषी र फुकिसकु दोषीमा भनेर नाम राखेका छन्, त्यसको बारेमा आज हामी बुझ्नेछौँ। सबैभन्दा पहिला हामीले चाहिँ ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भनेर चिनिन्छ, तर उनीहरूले चाहिँ के भनेर चिन्छन्? गोदान दोषी, इचिदान दोषी। र अब यो फुकिसकु दोषी भनेको रुल नमान्ने, सुरु र कुरु दुईजना मात्रै छ, त्यो कण्ठ पार्दा हुन्छ। अब मेन भनेको यो इचिदान दोषी र गोदान दोषी, अब यसको बारेमा हेरौँ है त। त्योभन्दा पहिला यदि तपाईँहरूलाई भर्ब छुट्याउन आउँदैन भने तपाईँहरूले युट्युबमा मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, जसमा मैले ते फर्म अथवा मास फर्म, विशेषणको बारेमा पनि कुरा गरेको छु, ताई फर्मको बारेमा पनि कुरा गरेको छु, अन्य नाइ फर्मको बारेमा, नाकिरेमा नारिमासेन फर्म होइन, नगरी हुँदैन होइन, त्यस्तोहरूको बारेमा पनि मैले भिडियोहरू बनाएको छु, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। Back to the video. अब जापानिजहरूले यसलाई गोदान दोषी, इचिदान दोषी चाहिँ किन भन्छन् त? अब लिटरली नाममै त्यहाँ मिनिङ छ। के भन्दाखेरि गोदान दोषी भनेको, गो भनेको के हो जापानिजमा? 5 भनेको, दान भनेको के हो? स्टेप भनेको, दोषी भनेको के हो? भर्ब। गोदान दोषी भनेको 5 स्टेप भर्ब। अब यसको मिनिङ छ है, म एकछिनपछि तपाईँलाई भन्छु। इचिदान दोषी, ग्रुप 2 को भर्बलाई इचिदान दोषी भन्छ। इची भनेको 1, दान भनेको स्टेप, अनि दोषी भनेको भर्ब, 1 स्टेप भर्ब। अब यसलाई चाहिँ 5 स्टेप भर्ब अनि 1 स्टेप भर्ब चाहिँ किन भनेको हो त? सबैभन्दा पहिला गोदान दोषी हेरौँ है त। जस्तै खाकु, यो चाहिँ ग्रुप 1 को भर्ब हो होइन। अब यो खाकुलाई चाहिँ गोदान दोषी चाहिँ किन भनिएको भन्दाखेरि तपाईँहरूले पछि पछि जापानिज सिक्दै गर्दाखेरि खाकु भनेको लेख्नु, लेख्नुलाई लेख्दैछु, लेख्नेछु, लेखेको थिएँ भनेर डिफ्रेन्ट फर्महरूमा लानुपर्छ नि त। हो, त्यो डिफ्रेन्ट फर्महरूमा लाँदाखेरि के हुन्छ भन्दाखेरि यो लास्टको कु लेटर चाहिँ पाँचवटै भावल साउन्डमा चेन्ज हुन्छ। अब हाम्रो भावल साउन्ड के के हुन्छ? आ, इ, उ, ए, ओ। अब आ, इ, उ, ए, ओ पाँचवटैमा यो चेन्ज हुने भएको भएर यसलाई चाहिँ गोदान दोषी भने हो। जस्तै यहाँ तपाईँलाई म इक्जाम्पल देखाइरहेको छु। अब खाकुको खाका नाइ, यो कु के भयो? कामा चेन्ज भयो। खाकी मासमा चाहिँ के भयो? कु चाहिँ कीमा चेन्ज भयो। अनि खाकुको खाकु नै भयो, त्यो मूल फर्म भयो, कुमै छ। अनि त्यसपछि खाके भनेको लेख भनेको, यो चाहिँ केमा चेन्ज भयो? केमा चेन्ज भयो होइन। अनि लास्टको कु केमा चेन्ज भयो? खाको भन्दाखेरि कोमा चेन्ज भयो। यसरी चाहिँ तपाईँहरूको यो खाकुलाई डिफ्रेन्ट फर्ममा लाँदाखेरि लास्टको लेटर आ, इ, उ, ए, ओ को सबै साउन्डमा चेन्ज हुन्छ। सबै साउन्डमा भन्नाले त्यसमा चेन्ज गर्नुपर्छ, त्यसकारण यसलाई चाहिँ गोदान दोषी भने हो। यो पाँचवटा फर्ममा, पाँचवटा साउन्डमा चाहिँ चेन्ज गर्नुपर्छ, त्यसकारण यसलाई चाहिँ गोदान दोषी भने हो। अब अर्को इचिदान दोषी हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। अब इचिदान दोषी भनेको लिटरली भनेको के भन्दाखेरि 1 स्टेप भर्ब भने हो। अब इचिदान दोषी जस्तै ताबेरु, अब यो ताबेरुलाई अरू फर्ममा लाँदा के हुन्छ? यो रुलाई हटाउने अरू थप्ने मात्रै हो क्या। ताबे रु हटाएर नाइ भयो भने ताबे नाइ खान्न, ताबे रु हटाएर मास राख्यो भने के हो? ताबे मास खान्छु। ताबेरु, ताबेरु भइहाल्यो मेन फर्म। ताबे रो खा भन्नलाई के भयो? रु हटाउने रो थपिदिने। ताबे यो खाम भन्नलाई के भन्नु भयो? ताबे यो, रु हटाउने यो थपिदिने। अब जुनसुकै गर्दाखेरि पनि लास्टको रु हटाउने थप्ने मात्रै छ नि त, कुनै पनि अरू लेटरमा चेन्ज भएको छैन, त्यही भएर यसलाई चाहिँ इचिदान दोषी भने हो। अब गोदान दोषीको तपाईँहरूले अहिले देखिसक्नुभयो। अब यो गोदान दोषी चाहिँ फरक छ नि त, अघि मैले तपाईँहरूलाई भने जस्तै यो खाकुको चाहिँ के भयो? पछाडिको साउन्ड चाहिँ का, कि, कु, के, कोमा चेन्ज हुने भयो अरू फर्ममा लाँदाखेरि। अब कुन फर्ममा लाँदाखेरि केमा जान्छ त्यो आफ्नो रुल छ, तर यो चाहिँ चेन्ज हुन्छ, त्यसकारण यसलाई गोदान दोषी भनेको हो। यसरी पाँचवटा फर्ममा चेन्ज हुन्छ, पाँचवटै फर्ममा, पाँचवटै भावल साउन्डमा चेन्ज हुन्छ। जस्तै खाको भन्दाखेरि कोमा लानु पर्यो, कुलाई कोमा लानु पर्यो। अब अर्को इक्जाम्पल जस्तै योमु भनौँ। अब योमुको लास्टमा मु छ, अब यसलाई योमो पढौँ भनेर बनाउनु पर्यो भने के भयो? मुलाई चाहिँ चेन्ज गर्नु पर्यो मोमा, यो मो भनेको पढौँ। यसरी चाहिँ तपाईँहरूले यो गोदान दोषी अर्थात् फर्स्ट ग्रुपको भर्बलाई चाहिँ कुनै फर्ममा चेन्ज गर्दाखेरि जहिले पनि यो लास्टको लेटरलाई चेन्ज गर्नुपर्छ है भन्ने कुरा चाहिँ सम्झिनु होला। अनि इचिदान दोषी जस्तै सेकेन्ड ग्रुपको भर्बको चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि चेन्ज गर्दाखेरि लास्टको रुलाई हटाउने मात्रै हो के, लास्टको रुलाई हटाउने अनि थप्ने मात्रै हो। अब यो कुरा तपाईँहरूले बुझ्नुभयो भने पछि पछि धेरै फर्महरूमा चेन्ज गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ। ग्रुप 1मा चाहिँ लास्टको लेटरलाई चाहिँ केही न केहीमा चेन्ज गर्नुपर्छ। ग्रुप 2लाई चाहिँ लास्टको रुलाई हटाउने अनि त्यसपछि त्यो थपिदिने मात्र। अब ग्रुप 3 त दुईटा मात्रै छ, सम्झिने, घोक्ने। सो यसरी चाहिँ तपाईँहरूले यो कुरा बुझ्नुभयो भने चाहिँ पछि पछि तपाईँहरूलाई ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 को भर्बमा धेरै धेरै फर्महरूमा लाँदाखेरि एकदमै सजिलो हुन्छ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.